नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा।
ल्याइनछौ।
अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै भन्दा पनि म बिरामी छु नि के थाहा छ,
अलिअलि बिरामी छ। अनि हामी चाहिँ च्याउ खोज्न जाँदैछौँ।
च्याउ खोज्नु जाँदैछौँ जङ्गलमा।
अस्ति यहाँ नजिकै भेटेको च्याउको भिडियो धेरैले मन पराइदिनु भयो, अनि त्यही भएर समिता उठेर आज फेरि जङ्गलै जाउँ त खोज्नु पाइन्छ कि भा भनेर जङ्गलै जाँदैछौँ हामी त।
दिपा र दिमाहरू चाहिँ अब कहाँ जानुहुन्छ आज भन्नु न।
उहाँहरू साकेला नाच्न जानुहुन्छ, हामी जाँदैनौँ। साकेला छ टन्नै गाउँ नेपालमा, अझ होला साकेला।
हामीहरू चाहिँ खाना खाएको छैनौँ नि त, बिहान खाजा खाएको, हामी चाहिँ खाजा खाएको नि।
आरो खाने हामी खाना पाकी चाहिँ राखेको छ, पकाइ चाहिँ राखेको दिपालाई चाहिँ दिपा बस्तुलाई ऊ माथि दिपा त वस्तु चराउँदै हुँदो रहेछ।
ऊ माथि देखिँदैन होला सायद, ऊ माथि हुनुहुन्छ,
दिपा चाहिँ पैसा उठाउनु जानुभएको छ दोकानको पैसा उठाउनु जानु छ।
हेर्दै गर्नु होला।
हामी चाहिँ रवा आइपुग्यौँ। हामी
कति धेरै फुलेको है, म लाउँछु नि के भन्छ नि त, मौरीले म लाउँछु नि त।
तल खोला झर्नुपर्छ। पहिला हामी नुहाको खोला। हाँ ठ्याक्क दामी हो सिन चाहिँ। ल दर्शकबिनहरू, हामी चाहिँ खोलामा आइपुग्यौँ। खोलामा तर रुख ढलेको रहेछ यहाँ, हावाले पो ढालेको कि हो नि यो रुख त। लु हिँड। खोलामा ठ्याक्कै ढलेछ यो त, दाउरा लानु पर्छ नजिकमा। हाँ त्यो खाने खालो निङ्ग्रो होइन त्यो। रुख ढलेछ रुख खोलामा। ए म त सार्छ होला पाइलो भन्छु त। झन् टेकी बनाएछ हामी तँलाई।
कताबाट
यता खोला बगिरहेछ, यता पाहा पाउँछ पाहा, कसको पलस्ती बगाइरहेको छ। हो यतै हो बाटो चाहिँ, यतै हो, यतै हो, यतै हो, ल यतै हो। हाँ खोइ
पढाइहालेछ यी। ल मार्ने होइन मलाई,
जुगा दर्शक जुगा। यताबाट पहिला हामी पत्कर बोक्थ्यौँ, दाउरा बोक्थ्यौँ यो बाटोबाट। मैले घाँसहरू बोक्थेँ। अहिले त बाटै छैन रहेछ। पहिला त मान्छे हिँड्थ्यो पहिला चाहिँ, अहिले मान्छे हिँड्नु छोड्यो नि त।
बाटो छैन रहेछ।
जुगाले पक्रियो समितालाई।
यी मासु पो उकाइदियो झन्
उतै हो के, उतै कसले ढालेछ।
यता
अँ उता तेर्सै हिँड न। उ तल छाँगा दर्शकहरू, छाँगा वाटरफल। समिता यहाँ पुरै घोप्टी घोप्टी हिँडिरहेछ जङ्गलमा। अरूभन्दा नि जुत्ता चाहिँ लाएर आउनु पर्ने रहेछ गाइस। जुत्ता चाहिँ चप्पलमा चाहिँ अलिक चिप्लिँदो रहेछ क्या खुट्टा। ठुट्टा छैन यता पर्दै, ठुट्टातिरै पुग्नुपर्छ होला।
घाम लाग्यो।
ओडारबाट बाटो ओडार, यो ठुट्टातिर पलाएको हुनु नि। हाँ खोइ कहाँ? यी त्यो हो के?
एउटा
आची खोइ यी एउटा भेटाइछ
दाम फाप्ले ल चुच्ची गएछ कतिको।
एउटा जाबो। च्याउ छैन जङ। के भयो कहाँ?
क्या भेटे माथि हो, माथि
ए कहाँ हो?
माथि यहाँबाट जान्छु म त।
देख्यौ त्यो सानो सानो? समिता चाहिँ च्याउ भेट्यो भनेर दौडिँदैछ। कहाँनिर देख्यो? ए अँ रहेछ ऊ, काने च्याउ जस्तो छ त त्यो त।
कहाँ लानु
यतातिर ठुट्टाहरू छ होला, थुप्रै ठुट्टाहरूमा हुन्छ के। आमामामा जुत्ता लाएर आउनु पर्ने थिएछ यार। थेट।
बिस्तारै आउने के रहेछ?
के के के
मलाई उ भयो आयो ल
त्यो त काने च्याउ हो माथिल्लो त, काने च्याउ जस्तो छ
होइन के हो के
हो र। कति टाढो हो, माथि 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 देखेँ समिताले च्याउ यार। अँ हेर यहाँ जङ्गल, हिँड्नै सकिनँ म त। समिता चाहिँ ऊ माथि ऊ माथि माथि माथि। ल दर्शकबिन आउँदा आउँदा मैले पनि एउटा भेटेँ, यो एउटा भेटेँ होइन। त्यसै गरी यहाँ एउटा भेटेँ मैले, यहाँनिर एउटा भेटेँ होइन। यी यस्तरी पलाएको हुन्छ दर्शकबिन च्याउ ठुट्टामा क्या। अनि यहाँ पनि एउटा भेटेँ तर कालो यो चाहिँ। अनि समिताले देखेको चाहिँ यो हो दर्शकबिन, यो समिताले देखेको चाहिँ तलबाट कस्तो खतरा छ यहाँनिर चाहिँ। आउँ एकजनालाई पुग्ने त यहीँ रहेछ गाइस च्याउ, हेर्नु त खतरा गरी के पलाएको रहेछ है। यहाँ एउटा दुईवटा, ए तल थिएछ नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा। आमा च्याउ त च्याउ च्याउ च्याउ। ए समिता आएर टिप्ने होला सायद। ऊ तलसम्म पनि भेटेँ मैले। म चाहिँ च्याउ टिप्छु दर्शकबिनहरू है। समिता परतिर गएको छ। सुरुमा यो टिप्छु।
आउनु त ल्याउनु
आमा यहाँ टिप्दैछु म।
जानु भने
ओते राख न एक ठाउँ, ओते राखिराखेर गराउन। च्याउ गाई च्याउ। आमामा कत्रो ठुलो च्याउ दर्शकबिन च्याउ। यस्तो टिप्नु पर्यो होइन, झोलामा हाल्नु पर्यो, यस्तरी टिप्नु पर्यो, झोलामा हाल्नु पर्यो, अनि यो पनि टिप्नु पर्यो, अनि यो पनि टिप्नु पर्यो। च्याउ गाई च्याउ पनि टिप्नु पर्यो, यो पनि टिप्नु पर्यो। एकजनालाई पुग्ने त यहीँ भेटाइयो त दर्शकबिनहरू। यहाँ पनि छ च्याउ, इस यहाँ पनि छ। ल यति नै होला च्याउ, अब यहाँ छैन च्याउ। अब हिजो नै लडिगयो। ला ढुङ्गा लड हो यार, ढुङ्गा लड हो यार। मान्छे भएको भए लाग्थ्यो नि। ऊ तलभित्र पनि छ क्या च्याउभित्र पनि। ढुङ्गा लडो नि। यहाँ तल पनि छ जस्तो छ है च्याउ त, उल्लोपट्टि पनि। यहाँ पनि रहेछ हौ अलिअलि सानो सानो त।
बिचमा यसरी खान्छु।
यो सानो सानो पनि टिपेको तलको
मसिनो चाहिँ राख्दा हुन्छ, ठुल्ठुलो यस्तो भयो, यस्तो छ त फालिदिउँ है।
यो गोइता हाल्छ कि। ए त्यो त कुही गएको रहेछ, त्यो त राख न हुन्छ।
यो
खोइ हात देखेँ। ए ल ल
तिनीहरूको ऊ माथि पनि त देखेर जानुपर्छ माथि,
कहाँ अलिक परतिर खोजौँ न, परतिर पनि छ अझै। नि खै त टापो त यो
ऊ माथि पनि छ,
कहाँ टिपेर लिएर आउँछ कहाँनिर?
माथि माथि छ नि। म लड्यो भने हेर्नै सक्दैछु।
म यतातिर खोज्दै गर्छु, यहाँ परतिर हेर्दै गर्छु म, लिएर आऊ है। सुन्यौ? दमफाक्ले च्याउ दमफाक्ले च्याउ लेवाली च्याउ के के अरे च्याउ पनि अचम्म अचम्मको नाम।
कति उकालो हौ यहाँ
अरू त छैन त गाइस च्याउ त, खुट्टाहरू चाहिँ छैन खासै। अनि के हुन्छ च्याउ पनि तलतिर थियो है, तलतिरै थियो च्याउ त नि। अनि धेरै उभायो कि क्या। म त भिरै भिर आएको तलबाट, कम त छ्या अप्ठ्यारो बाटो हो छि। च्याउ चाहिँ एउटा छैन,
ऊ तल भित्र, ऊ तल
भेटायो। म आउँदैछु आउँदैछु, भिरै भिर रहेछ बाटो त। बाघहरू बस्छ क्या त्यहाँभित्र त यार,
डर लागेर मलाई त
के को डर हो भन्न। आया हिँड्दा हिँड्दा मात्रै भएँ म त।
ऊ देख्नुभयो ऊ तल नि
अँ रहेछ
यो त पालेको नि त।
यस्तो लडेकोमा मात्रै हुन्छ क्या हो, खुट्टामा त थिएन त एउटै हो।
अँ
यहाँ रहेछ हौ बरु च्याउ, यहाँ रहेछ गाई च्याउ। आमामा खतरा रहेछ यहाँनिर, छिपिसकेको रहेछ नि त यो त। कोही त यो हेर्नुहोस् है च्याउ दर्शकबिनहरू, यतातिर यतातिर यी एउटा सानो चाहिँ टिपेर गोजीमा हालेको छु मैले।
यतातिर च्याउ टिपौँ है गाइस, च्याउ।
लेको
इस एउटा यो त छिपिसकेको रहेछ कतिपय त, दुईटा। ए ल हराइरहेछ हौ च्याउ त यार। ए यतातिर
यत्रो घोचा कसले काटेछ त्यो यहाँ सानो पलाएको
यता ल्याउ न झोला छिटो, अटेन हौ हातमा झ्याउ लाग्यो, हाल्नु ल्याउ न।
कसले काटेको रहेछ घोचो देखेको मैले।
छ्या आँखामा भुसुना पस्नु खोज्छ र यार। झोला थाहा त, झोला थाहा न। त्यता टिप न सबै, उता म भित्रपट्टि पनि छ,
यहाँभित्र
भित्र चाहिँ त मैले भित्र छ भनेको त अलिक छिपी गएछ क्या नि, अलिकति यो अस्तितिर ढिलो भएको रहेछ टिप्नु, अलिक एक दुई दिन अगाडि जति भए चाहिँ ठिक्क थिएछ यो।
पानीले भिजेर फकेछ।
एक छाक त भयो पनि होला हौ।
ऊ तल नि
यो छ देखिराखेँ मैले, यस्तो लडिराखेको बरु अघि पनि लडिराखेकोमै भेटाइयो।
लडेकोमा हुन्छ त।
ऊ त छिपी गएछ,
अब कता बसौँ?
अलिक परतिर जाउँ न छ होला।
ए यहाँ पल्लोभित्र जाउँ ल, रहेछ उस ठुटाहरू उता त जाउँ ल। कस्तो चप्पल चिप्लेर मात्रै।
छुट्टा पनि छुट्टै पल्टेला जस्तो गर्दैछ।
ए त्यताबाट नआउनु न माथि। ल ल ठुटा पो
छुट्टै पल्टिनु खोज्दैछ क्या, जुत्ता लाएर आउनु पर्ने थिएछ क्या, जुत्ता
मेरो चिप्लेर बाटै छैन, बाटै छैन।
छ्या चिप्लेर त्यो हातै। मेरो गोजीमा सानो त्यो कहाँ चाहिँ चेप्टी पो होला यार, पल्लोमा एउटा भेटार यत्रो नि।
जुगा के रहेछ।
च्याउ खानु कहाँ सजिलो छ दर्शकबिनहरू, यस्तो गाह्रो हुन्छ नि जङ्गलमा। ए पक्रेर जानु पऱ्यो म चाहिँ। एक छाक भए गइहाल्ने, चाहिँ पाइँदैन, गाह्रो हुँदैछ टिप्नु यार। तल भिरको टुप्पीमा एउटा रहेछ तर भेटिँदैन। लहरा हेर्नुहोस् है, यो टार्जन उड्ने लहरा, टार्जन टार्जन।
बाटै छैन त।
पहिला जस्तो भए त म पनि उड्थेँ टार्जन भएर, पहिला त उड्थेँ म पनि टार्जन टार्जन भन्दै जङ्गलमा लहरातिर सुइँ सुइँ लाएर लहरा पहरा लहरा पहरा को यो मान्छे हिँड्थ्यो क्या यो बाटो कि नि, मान्छे हिँडेको जस्तो कि भैरो भत्केर यस्तो भएको। केमा टेक्यौ तिमीले? औ
अप्ठ्यारोमा
छैन त टेकेको ठाउँ तिमीले त कसरी निस्क्यौ?
हो त म सबै टिपिहालेको रहेछ नि।
हो र
ए के अरे टिपिहालेको रहेछ
हो कि खोइ थोक्का अँ रहेछ नि यार।
यहाँभित्र। तल
त्यो चाहिँ थिएछ दर्शकबिनहरू, तर छिपी गएछ के। उयो तल्लो, उयो तल्लो, अँ
जाउँ है टिप्नु। यहाँ म टिप्छु।
म गएँ त ऊ तल दर्शकबिनहरू। म यहाँबाट तपाईँलाई पर हेर्नुहोस् है त, त्यो यहाँ छ तर मान्छे चाहिँ यहाँ तल माथि छु म,
पल्लो पारी नै मान्छेले सुन्दैन च्याउ यहाँ छ
यहाँ समिता माथि, म यहाँ तर वर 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 छु। कसरी टिप्नु भन्दाखेरि यो खन्द्रो चाहिँ कस्तो हो यो
लड्छ है, बिस्तारै जानु।
जनकिनी यिनीहरूको याक बाजे घर त उतै देख्दो रहेछ नि हौ।
ए यहाँ त रहेछ नि,
कुकुर त यिनीहरू रहेछ हौ।
बिस्तारै टिप्नु।
आइपुगेँ आइपुगेँ, तिमीलाई टिप्नु, टिप्दै गोजीमा हाल्नु पऱ्यो एकछिन।
टिप्नु ल, म उता हेरेको।
ल गोजीमा हालेको कि टिप्दै छिपी गएछ नि यो त यार। हिजोतिर अस्तिको दिनतिर भए चाहिँ ठिक्क थिएछ यो। यहाँ चाहिँ कलिलो रहेछ दुइटा चाहिँ झन्न हो, यतिको चाहिँ हुनुपर्ने च्याउ खासमा दर्शकबिनहरू। यस्तो सेतो हुनुपर्ने कि अब कालो भइगएको थियो क्या, भनेको अलिक सुकिगएको कि छिपिगएको थियो चाहिँ। गोजीमा लाग्छ किचक कुचुक हुने हो कि च्याउ कता हो, छ कि छैन अरू? सुकिगएको रहेछ कोही त अस्तितिरै। ल अब हामी मासतिर फेरि जान्छौँ। एक छाता अब त भयो पनि होला, हामी धेरै टिप्दैौँ न। अब निस्किनु पो कताबाट निस्किनु यार, यहीँबाट निस्किनु पर्ला। अँ ओइ ओइ ल ल चिप्लिन्छ त खुट्टा त उता उतै जङ्गलमा हिँड्नु त।
जुत्ता ल्याउनुपर्छ जुत्ता यार, चप्पल नहुने रहेछ गाइज। ल ल हुँदैन त ल। जङ्गली च्याउ खानु गाह्रो छ गाइज। है बल्ल निस्केँ हौ, फन्द्रोबाट बल्ल निस्केँ म। ल ल कहाँ उता गएको, यता पो त बाटो त।
चिप्ले नि।
ल यो थाहा त यो नि।
मैले देखेको थिएँ र झर्नु भनेको त।
कहाँ गोजी पनि कुचिन्छ कि अहिले, लग्दै पो पाउँछ कि।
माथितिर ठुटो रहेछ, ऊ माथि ठुटो रहेछ हौ।
ठुट्टा छ च्याउ छैन त्यति, त्यो त बाटोको छेउ हो, त्यो त टिपी लानु रोड होइन त्यहाँ।
ऊ त माथिमा छ त नि।
हो कि त्यो त्यति होला,
परमा त यत्रो यत्रो परालो थुप्रो।
त्यो भोलि पर्सि हुन्छ त्यो छोडिदिएर।
त्यति नै पो
अँ
माथि छैन ऊ त।
होइन, रुखमाथि बसिरहेको छु अनि तल खोल्सा छ रहेछ।
ऊ माथि रहेछ।
यो मान्छेको आँखा तिखो रहेछ यार, म त देख्दिनँ र नि।
माथि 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 माथि।
छ कहाँनिर भन त, म जान्छु।
म फेरि जानै सक्दिनँ र त। माथि माथि यो चिन्नु लडेको।
ऊ त्यहाँ एउटा रहेछ, ऊ एउटा त दुइटा त मैले पनि भेट देखेँ ऊ त्यहाँनिर सानो, ऊ त्यहाँनिर मैले पनि देखेँ अलिकति।
यहाँ पनि रहेछ।
ए अँ रहेछ, आमामामामा जाने घर जाने बेला देख्यो यार। उहाँ पनि देखेको थिएँ मैले सानो सानो
म त तर के भएर सक्दैछु हौ।
स्पाइडरम्यान जस्तो हिँड्नु पऱ्यो नि अब।
सगरमाथा
यहाँ पनि छ हौ, यी मैले देखेको इस यहाँनिर ठ्याक्कै यहाँ।
त्यो पनि
अनि ऊ त्यहाँ एउटा त कुइकाको रहेछ,
के रहेछ ल?
यो त चिपिकाको रहेछ क्या हो, यो कुइकाको रहेछ यो त। छ्या पुरै दुलोबाट त्यहाँनिर देखेको। ए आमामा त्यहाँ रहेछ, हो रहेछ।
माथि पनि छ नि।
अँ
यो माथि मैले माथिको देखेको।
ऊ यहाँ हो, यसको टुप्पीमा होइन त, यो ठुलोको टुप्पीमा।
टिप्नु पर्यो।
पख है,
केले खाइहालेछ?
त्यो कुहिए धेरै छिपेपछि किराले खाँदो रहेछ के। पख है। अब
ल्याउनुहुन्छ। ए अबे अबे के रहेछ नगर्नु त्यसो भन्छ।
चिप्लो पक्र न, पक्र न छिटो, ए खिच न छिटो।
भाँची झर्छ भन्छु लौ।
चिप्लो रहेछ हौ यार,
यहाँ यहाँ उठाउनु नै।
चिप्लो र खुट्टा। ए तेरो जुत्ता चाहिँदो रहेछ भनेको नि मैले, झनै लडी गएँ यार। हेत्तेरी त्यो
ल गीत चाहिँ उतै खुट्टाले न त
समिताले टिप्दैछ।
पानीमा भरेर राख्छ नि। ए तिनवटा सानो सानो चारवटा।
कतिवटा, तिनवटा टिप्यो हो। त्यहीँबाट फुत्तै निस्क्यौँ होला बाटो, त्यहीँबाट दुलोबाट।
ऊ पर्तिमा थुप्रो रहेछ।
त्यही त छको हो, हेर्दै आएको त्यहीँ।
कसरी जानु? दुलोबाटमा जान्छु ल, यताबाट जान्छु ल म। आमामामा टन्ने रहेछ हौ, के रहेछ?
ए अँ रहेछ,
आमामा
जाऊ माथि टिप्नु पहिला।
यो त्यो चाहिँ
अँ त्यो यताबाट एकछिन आएर त्यही सजिलो छ नि पहिला।
म ढुङ्गै घर रहेछ। एकछिन आउनु है।
ल त्यो त काचाकुचुक भएन, ढाडमा बोक न भनेको मैले यस्तो काँधमा। यहाँबाट तिमीले टिपेको त खिच्नु मिल्छ, यहाँ त भेट्छ। समिताले च्याउ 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 समिताले टिप्ने हो अब।
एउटा च्याउ टिप्नुको लागि अब तलतिर अप्ठ्यारो मान्नु रहेछ। लाउ हो न न
फेदमा फेदमा यतापट्टि छ एउटा,
लास्टै अप्ठ्यारो।
पुरा चिप्लिँदो रहेछ क्या नि चप्पल।
ल ल ल ल ल के रहेछ? कति अप्ठ्यारो हौ छे,
यहाँ छ एउटा च्याउ,
थुप्रो छ जस्तो। ऊ तल पनि रहेछ अनि कसो टिप्नु?
खोइ हुँदैन हुँदैन, काँडाले पो घोच्छ क्या हो।
टाउकैभरि कति धेरै छ। ए म त झन् मरेँ। ए त्यो त ऊ भाँची जाँदै क्या उता जाँदै हुनुहुन्छ।
यहाँ रहेछ एउटा, तर छिपिसकेछ क्या यी, कालो कालो भइसकेको नि। कोही त कुही पनि सकेछ छिपेर। यी यिनीहरू त कामै छैन यी। फुई यो ठिक छ, अलिकति सानो भए पनि। गोजीभित्र पस, यो एउटा सानो गोजीभित्र पस। ए उता रहेछ राम्रो यार एउटा। ए
भयो आया गरिसके।
छ नि यहाँ पख न, अलिक लामो बनाउ न त त्यो।
लामो बनाएको त
कता हो बाटो? आमा उता रहेछ च्याउ यहाँ।
यसो नटिप्नु है।
ल
म चाहिँ कता निक्लिनु। क्यासले टिप्दै हुनुहुन्छ। मरिमरि यहाँ आयो म त।
मुनि मुनि पनि ला झऱ्यो ला झऱ्यो। यस गाइज यस। आमा यहाँ त गाँठे पो रहेछ यार एक ठाउँमै। एकजनाले पुग्ने त यही रहेछ अनि। यो चाहिँ खिच्नु पर्ने थिएछ बरु क्लोज भएर। खतरा रहेछ एक ठाउँमै यत्रो गाँठो परेको क्या। अलिकति किराले खाएको र कोही चाहिँ कालो छ त, के भएको यो?
यस्तै हो।
कहाँ पो देख्दै थिएँ जस्तो लाग्थ्यो, यति नै हो।
लुगाले चाहिँ त नहुने रहेछ।
त्यही बस्दै गर है, म क्लोजमा लिएर देखाइदिन्छु क्या।
उहाँ पनि छ यहाँ तल, यहाँ तल आउनु।
क्लोज कहाँ? त्यहाँ एक छ नि यहाँ, कति यहाँ गोजीमा छ, यति अट्दै छैन हातमै। इस च्याउ यहाँ ल्याउ न, झोला ल्याउ।
आमामा लड्छ है मिस्टेकले।
किन खोलिँदैन गो?
भिड पो छ।
ऊ त्यो सानो थिएछ, भेटिँदैन थिएछ नि चिचिला नि।
त्यो त भयो भिडमा। मैले त देख्नु देखेको नटिपेको डर लाग्छ।
जाउँ है अब, यति भए हुन्छ। ए भरे मजाले खतरा भएको छ। गाडी पो रहेछ त। कहाँ हिँडेको? झन्डै लड्यो हो।
क्या माथि पुगिसक्यो मेरो चप्पल। ल्या गाडी पनि आउँदै यहाँसम्म आउँदो रहेछ नि।
यो दाउरातिर नि पलाएको छैन
के चाहिँ पर खोल्छामा जाऊँ न नभए।
कहाँ? ल दर्शकबिन, हामी चाहिँ अब घर जाँदैछौँ। एक छाक भइगयो। खै झोला उचाल त, ठ्याक्कै रोड निस्क्यौँ हामी।
त्यसो
अब तलबाट छिरेको माथिबाट गइयो। ए
पत्र खोल्छामा म पस्नु पर्यो।
कहाँ
यहाँभित्र अघि थियो भनेको क्या मैले।
छैन, यतातिर देखिहाल्छ नत्र। यहाँ आइपुगेर फेरि टन्नै रहेछ भन्छ समिताले, तलतिर देखेर टिप्नु जाँदैछ। अब गोजीबाट लिएर भाइ, यहाँ तलभित्र छ अरे हौ, कता हो देख्यो अरे समिताले।
कहाँ जाने अब म?
अनि ऊ तल टुप्पीमा टन्नै छ नि, चढ्नु सकिँदैन, ल भाँचेर लडी गइन्छ र त।
यति मात्रै माथि मात्रै
मरि मरि गएर कति ल्याएछ त हेरौँ, तलभित्र गएर लिएको।
मसिनो मात्रै झन् लड्यो मात्रै यत्रो मसिनो मात्रै छ यस्तो
ला
निक्लिँदैन। म गोजीमा के खाएको फाटी पो गएछ।
खोज्नु।
अब चाहिँ हामी स्योर घर फर्केको। अब चाहिँ सुई सुई सुई।
म उँधो उँधो हेर्छु।
ए समित उदय हेर्न हेर, तिमी लोभिन्छौ यार, लोभिएर फेरि झर्छ तलतिर।
अस्ति यहाँ मिर्गा थियो नि गएछ।
यहाँ मिर्गा भेटेको हामीले साथी, यहाँ होइन ऊ पल्लोमा, उयो पल्लोमा, उयो पल्लोमा चाहिँ हामी बाइकबाट आउँदा आउँदै उफ्रेको यतातिर।
म चाहिँ अट्ठाउनु पो भन्दै थिएँ।
यहाँनिर मिर्गा थियो, ऊ रहेछ ब्याउने रहेछ, कुद्नै सक्दै थिएन, अनि उँभो गयो ऊ पारी हामी जानुपर्ने बाटो। अघि चाहिँ तलको खोलाबाट छिरेको, अहिले चाहिँ माथिको खोलाबाट जाँदैछौँ।
त्यसैमा
समिता र म चाहिँ दाउरा पनि लाँदैछौँ, हेर्न सक्नुहुन्छ यहाँ दाउरा भरे भात पकाउनुलाई मैभरि तान्दैछ समिता। आयो गाह्रो भयो, हात पो गल्दो रहेछ मेरो पनि यो तान्दा त यार।
अघि मैले झन् तिनवटा कति रहेछ मैले पाँचवटा।
पहिला हामी मालिङ्गो यसरी तान्थ्यौँ। यहाँ मेरो चाहिँ ठुलो छ, दाउरा बोकाइ छ। समिताको चाहिँ खतरा गरी बोक्दैछ क्या केटीले। एउटा फेरि एड गरेको पल्लोमा भेटाएर
एक छाक भात त पाक्छ त।
एक छाक होइन दुई छाकै भएको छ नि। टन्नै
हाम्रो ठुलो चौका छ क्या तलको, यतिले पनि पुग्छ।
दाउरा धेरै लाग्छ। आमा हामी पारी पुगेको, ऊ पारी जङ्गलमा, त्यहाँबाट आएको कस्तो मैले त्यो खोज्दा खोज्दा खोज्दा
दिमाहरू चाहिँ ठ्याक्क अहिले बाटोमा हामीले भेटाएको थियौँ। दिपा दिमाहरू थुप्रै जाँदै हुनुहुन्छ, बोजूहरू यहाँ उता हाम्रो गाउँकोहरू पनि।
साकेलामा जानुभयो, हामी चाहिँ नजाने यसपाला चाहिँ। अब चाहिँ हामी घर आएर पनि यहाँ यो च्याउलाई भिजाउने हो। यसमा त चुइन्छ नि त अनि, होइन र कि चुइँदैन? समिताले भिजाइराख्ने, भरे पकाएर खाने बेलुका यो। अब
पानी मैले तताएर राखेको नि भन्नुपर्ने छ नि।
भिजायो भने फुलिरहेको छ दर्शकबिनहरू, भरे भरिलो भइरहेको छ सबै च्याउ। आमा कस्तो
आम्मा अलिकति छ।
सबै झऱ्यो र, झऱ्यो कि सबै? ए हो बिहान भरे भिजिराख्यो भने चाहिँ एक छाक चाहिँ मजाले खाने भयो। छ्या बिहानभरि खोजेको यति
2 घन्टामा हो।
नभेटाएर हो।
कति घन्टामा हो?
खै कति बजी गएको हामी अहिले? अब कति 12 बज्न आँट्यो कि, साह्रै गाह्रो भयो होला अहिले। लु भयो, पानी धेरै भयो,
झ्यामा राख्नुपर्छ त। मान्छेले टिपी लग्यो भने फेरि होला।
छोप्नु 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 छोप्नुपर्छ।
केला सर टपक्क मान्छे टिप्यो भने के गर्नुहुन्छ?
रुन्छु मरि मरि टिपेर ल्याएको मेरो च्याउ कुन चाहिँ लगो पखाउनु अलिक फाल्नु।
दर्शकबिनहरू अहिले चाहिँ रात पर्न आँट्यो। अब चाहिँ हामीहरू खाना बनाउन आँटेको, हेर्दै गर्नुहोला। दिमाहरू पनि आइपुग्नु भएको छ यहाँ सबैजना नाचेर।
साकेला मनाएर आइपुगेछ,
सही ढोली सही अर्को ढोली खोइ
खै मेरो खिच्यो खिच्यो
भोकले ट्वाट भइरहेछ भए।
यहाँ फुलको छेउमा।
ठुलो दिमा।
हजुर
झोली तुम्बी चाहिँ यता बिसाउनु देखाउनु पर्दैन कहीँ नभएको।
दुई दुईटा होइन, दुई दुईजनाको।
म चाहिँ अघिदेखि दाजुले त को पो भन्दै रहेछ फेरि।
ल उसले नि चिनेन रहेछ फेटामा, अघि मैले नचिने हरेको।
अनि फाल्टो अर्कै कलर छ। ठुलो दिमाले चाहिँ फोटो खिच्नु हुँदैछ,
अस्तिको चाहिँ पैसा बढ्यो गरी
एकछिन यो यता मिलाउनु न।
कताको
फोटो खिच्नु हुने अरे।
खिच खिच दुईजनाले कतिको राम्रो।
यो चाहिँ यस्तो बनाउनु पर्छ क्या, साडी लाउँदाखेरि यो पनि देखाउनु पर्छ। अनि यस्तो, अनि यता
चिटिक्क परेर ऊ खिच्दै हुनुहुन्छ।
चिटिक्क फुल बुटे साडी सपक्कै पारी। आफै टिप्छ नि।
यहाँ चाहिँ दिमाहरू चाहिँ बिहानै साकेला मनाउनु गएको। बिहान भन्दा नि अघि दिउँसो हामी च्याउ ल्याउँदै गर्दाखेरि आइपुग्नु भयो। यहाँ फोटो खिच्दैछन्, यहाँ चाहिँ समिताले खिचिँदै फोटो सेसन गर्दैछन्।
आउने सुमाना खिच्यौँ न फोटो।
यहाँ लुगा ओरेको बेला अरे
साथीभाइहरू आऊ है, यसपालिको सालको चण्डी आगो मरिन्छ कि बाँचिन्छ थाहा छैन।
म मरिगयो भने पनि उमा
साकेलाको
मरिगए पनि अझै हेर्नु।
फुल त छली जान्छ के,
मेरोमा त आइहाल्छ।
पुरै फोटो सेसन गर्दै हुनुहुन्छ। त्यसपछि हामी खाना बनाउँछौँ।
उतै लाउनु।
खै स्वर सुकेर के गर्ने, सकेला गएको नाच्दा नाच्दा स्वर गीत गाउँदा गाउँदा स्वर सुकेर
अलिक यस्तो यस्तो छड्के छड्के पर्नु है।
नाच्नु तपाईँ पनि।
यता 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 फर्किनु न तपाईँ पनि, यता यता तपाईँ पनि यता यता फर्किनु।
मजाले नि स्वर सुकेर बिजोग नि हो।
ल अब यहाँ चाहिँ समिताले खाना बसाउन आँटेको छिन्। खाना बसिसकेपछि हामी च्याउ केलाउँछौँ, च्याउ धुन्छौँ होइन, अनि पकाउने।
मलाई चाहिँ फोटो सेक्सन हुँदैछ।
अझै फोटो सेसन भइरहेछ, हल्ला भइरहेछ पुरै।
बुढी हेर मजाले
क्यामेराम्यान चाहिँ हाम्रो मुमा पो रहेछ,
मजा हेर है,
फोटोग्राफर चाहिँ हाम्रो मुमा रहेछ है फेरि।
यहाँनिर।
ए बुढाबुढीको फोटो खिच्दै हुनुहुन्छ। लु खच्याक्कै
अब कति दामी दामी हो, कस्तो भयो त?
कमेडी आयो।
मेरो फुल पनि भाइरल नै हुने भयो कि क्या हो।
झुप्पै खुल्या छ फेरि।
अस्ति झन् कति राम्रो फुल थियो सबै
टिपी लगेछन् क्या मान्छे हामी नहुँदाखेरि, भाँचेर लगेछ डाला नै। त्यो लगेर के कहाँ त्यो मरिँदै जान्छ।
उहिल्दै जान्छ।
च्याउ चाहिँ बिच
तातेको छैन।
एकछिन बसाउनु, उतापट्टि बसाउनु, उँधोपट्टि भात।
ल मेरो कान्छा डराउँछ होला त घरमा
डराउँदैन हौ, त्यत्रो
एक्लै भन्छस् नि। ल ल मेरो कान्छा डराउँछ होला।
यो केलाउँदै गरेको अहिले हामीले।
फेरि किन फर्केको?
उ त्यो छेउ चाहिँ फाले, त्यसको छेउ त्यो कालो छ, कुहिएको हो त्यो। चाहिँ केलाएर खाने हो हामी जमीनहरू होइन।
आलु खाँदा खाँदा
ठुलो मान्छे चाहिँ भएको छैन कि बिमारीहरू शैलीहरूलाई फोन गर्ने एकल
गर्नु गर्नु।
म नि केलाउँछु अब। ल हेर्दै गर्नु छैन, अब म पनि केलाउँछु। समिता एक्लै नै ढिलो होला जस्तो छ, अब एकछिन केलाइसकेर देखाउँछु म एकैचोटि तपाईँलाई। ल हामीले केलाइसक्यौँ यो होइन, च्याट्ट पारामा अब पकाउने हो यो।
माथि काम गरेको छैन होला नि
ल अब हामी तरकारी पकाउन आँटेको छ। समिताले चाहिँ च्याउ निचार्दैछ, धोएर लिएर आएको फेरि अझै। अघि चाहिँ केलाएको, अहिले चाहिँ धोएर लिएर आएको।
पानी निक्लिँदैछ
पानी निक्लिँदैछ टन्नै। एक छाक खतरा खाने भनेर लिएको नि।
अनि एक छाकमा सकिन्छ त।
ए हावा अत्तो त झिकाती। आज धित मरिन्जेल खाने रे के समिताले।
एक छाकभन्दा पनि बढी नै छ।
एक छाक बनाउने हो यसलाई।
एक छाकभन्दा पनि बढी नै।
शुक्रबार शनिबार चाहिँ
हाम्रो दिपा चाहिँ नसक्ने अरे, सुत्छु भन्दै हुनुहुन्छ। भात
म अब सक्दिनँ नै
पुरा पावर नै भेट्नु भएछ साकेला।
पुरा।
इसिना थिम पिसा इक्सेरा अनादल भान हो कत असकुमारी इकमाना सन्तेनी इकमाना दुम्ची।
अब भात त खाँदैन, म खाँदिनँ।
ल ल जानु जानु सुत्नु ल। हामी चाहिँ यहाँ अब ज्वानो पटटटटट, मेथी पनि पटटटट, बेसार पनि झटटटट। ल
पड्केको छैन, भोको पेटमा होला पर।
एक सेर रक्सी खाएँ
खाजा के खाएन पर पर।
अनि हामी केही पनि खाएनौँ नि खाजा। अनि रक्सी र जिउ बिचरा खाएन, मैले खाएँ जिउ। अनि म त नाच्ने झन् गएँ, नाच्दा घर लिएर पर मिना माकोमा गएँ। अनि मिना माकोमा मिनाले मिना माको जिउ दियो। अनि फेरि दाजु दिपलाई पनि दिइदियो। अनि मैले एक चम्बु चिनी र रिता खाएँ।
मम्मी कहाँ गएको?
उनीहरू त दिदीसँग गएको थियो, अरू सबै आइसकेर पछाडि। अनि सरस्वती दियो।
फेरि म त सिद्धिके बुढीले पनि एक जम्बु पिनेर त हामी भएको जतिले खायौँ। मिनाम त भिन्डो भन्छ, मैले दिएको जति कमाइदिले पनि दियो। अनि मिनामालाई 25 रुपियाँको 40 रुपियाँको
थोप्दिने कि थालले।
हर्बल किन्यो होला। अनि ए बलगम मिनामालाई पनि निकै नै बलगम दियो। पैसा यी पहर त कता यता हे उता पुर्खा भनिरहन्छन् सबैले। कता कताकोहरू उसको साथीभाइहरूले त लड्दै गयो।
ल अलिक पाक्दैछ, समिताले अदुवा लसुन हाल्दैछ, अघि हाल्नुपर्ने बिर्स्यो अरे। अनि हुन्छ तर यस्तै ठिक हुन्छ नि, त्यत्रो त्यो त यति भइगयो नि गल्केर।
पड्काउनु भनेको त
खतरा हल्का झोल हालेर खाने हो थोरै, खतरा भयो है। च्याउ पाक्यो। ल अब हामी खाना खाने हो, पाकिसक्यो सबै। ए एउटा च्याउ झन् झरो म थालको डिलमा अड्किरहेको छ, तान न पुन्यमा थिएछ।
लड्दै उकालो चिप्लेर
आमामा कसम जङ्गलमा झन् झन् लड्दै
चप्पलै
कतापट्टि गयो
जुत्ता लाएर जानुपर्ने रहेछ, चप्पल त नहुने रहेछ।
चिप्लेर
मुनिबाट मैले मुनिबाट छिरेको, फेरि पर निस्किएर माथिल्लो बाटो आएको आउन चाहिँ
चिप्लेर चप्पल त यहाँ पो पुग्छ मेरो चप्पल त।
एक झोला पो ल्याइन् भने एकैछिन आयो नि को आसकुमारीहरू।
यहीँ पोल यी हेर्नु त,
पर
उनीहरू त जङ्गलमै बसेको नि,
माथि नजिकमा बस्छ नि त जङ्गल।
अघि त्यसो भन्दै थियो
त्यतातिर त नि रुख खाइ रुखको
त्यहाँ त ठुट्टै ठुट्टा छ नि, कम्ता छ।
है,
ठुट्टै ठुटो छ।
ए नजिकमा टन्नै छ ठुट्टा त्यता त।
राखेको छ घरि।
म मान्छेहरू नाच्दैछ
दिपा मातेर खाएन छ रक्सीले, भात हिजो पनि खाएन, आएन यहाँ त। तल गएको रहेछ खासमा चाहिँ पैसा ढोक्नु आएनछन् कि केटाहरू नै चलाक है, पैसा भएपछि चाहिँ बाहिर बाहिर
सरस्वती मासमा पाइन्चुङको
त्यति चाहिँ यहाँ खेस खाता चिज छ त, पैसा थापेपछि त्यस्तो गर्छ नि।
न सम्झाम्याउँছি। सरस्वती मा चाहिँ फनसँका छुर्छ खिम पिठिका पिका तेतेनिको खर्च छ।
आसामी
सरस्वती मा रक्सी चिमिदा खुरुर छ मेनी लयो खम फेरि मनकाला खाता न बाती फनमुमा मनकाला थामा धत्तु होला त बाहिर गर्ने त
ला ए
फन खान्छ झोला पित्तु कोन
आमामा नाच्दैछन् ढङ्गी किजाङ
रोटे रोटे भानी गर्ने सम्पत हो
होइन, ढोल झ्याउँदैछ,
त
ढोल पनि लगेको छ र।
खाइदियो त्यो मुनिका
ए
बलिरामै दिएको।
ए
सोनियाहरू पुग्छ मलाई त। केदार सरले चाहिँ माम खाँदै हुनुहुन्छ, मैले खाइसकेँ।
मेरो पालो च्याउ भनेको च्याउ हो क्या। तिम्रो खोर्सानी खोइ
लामो।
यो बुद्धि बङ्गाएर बोला न, कस्तो गिजा घोचेर। बिहानभरिको कमाइ यार यो त च्याउ, यत्रो च्याउ खानु नि त गम्म लाएर।
मामाले चाहिँ चित्तको
ए मैले सोध्नु, मैले
खिम्पी भरि ए दाजु भाउजू मिची होला नि त घाँस ती धन यो हात चाहिँ सेलमा बेलुकामा हात नि सेलमा भाना भानेका के।
धेरै त
दर्शकबिनहरू हामीहरू चाहिँ खानाहरू खाइसकेर यहाँनिर केदासरमा चाहिँ आइसक्यौँ। ठुलो दिमा चाहिँ सुत्नु जानुभयो अहिले, अनि दिपा चाहिँ अघि नै सुत्नु जानुभयो। एक निन्द्रा पनि पुगिसक्यो होला।
दिपा त खाना खानु भएन नि, सफा
आजको हाम्रो भिडियो चाहिँ लामो भयो होला सायद नि, बिहानदेखिको म अहिले रातिसम्म।
लामो भयो, ट्रिम गर्नुपर्छ। अहिले रातिसम्म, बिहानदेखि रातिसम्म भयो, खोज्नु गएकोदेखि लिएर पकाएर खाएको गर्दा त लामो भयो।
तपाईँलाई कस्तो लाग्यो राम्रो राम्रो कमेन्ट गर्नुहोला नि केदासर, राम्रो राम्रो कमेन्ट गर्नुहोला। अनि युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, लाइक गरिदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ।
त्यही अब त्यही के भन्छ, त्यो यसो जङ्गलमा टिपेर नखाएकोहरू नदेखेकोले चाहिँ त्यही अब खानै नपाएको भनेर कमेन्ट आउँछ नि, अरू त त्यही हो, ठिकै छ। च्याउ त यस्तै हो, जङ्गलमा टिपेर त खाने हो, अनि अरू त कहाँ टिपेर त कसले ल्याइदिन्छ ट्याक्कै। अब यो यतातिर च्याउको खेती हुँदैन क्या, जस्तो अब सहरतिर चाहिँ त्यो परालमा त्यो बिउ हालेर रोपेको च्याउहरू किन्नु पाइन्छ मार्केटमा चाहिँ। तर त्यस्तो नि, यो चाहिँ अर्ग्यानिक, यो त झन् यो चाहिँ अर्ग्यानिक, यो चाहिँ जङ्गलको च्याउ हो नि त, लोकल। पछिबाट त्यो मान्छेले त्यो आविष्कार गरेको च्याउ हो नि त, त्यो मार्केटमा पाउने चाहिँ। यो चाहिँ त्यस्तो हो। अब कसैले चाहिँ थाहा छैन नि त, त्यही भएर त्यस्तो कमेन्ट गर्नुहुन्छ। मिठो भयो तर आज चाहिँ मजा धित मरिन्जेल च्याउ खाइयो।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है, राम्रो राम्रो कमेन्ट चाहिँ गरिदिनु होला।
दाजु।
अँ कहाँ फर्केको सागबाट?
अहिलेलाई चाहिँ good night, bye bye.
Bye bye.